नमस्ते आदरणीय दर्शकवृन्दहरू, हामीहरू चाहिँ अहिले यहाँ एउटा सुसाइड घटना भए लगतै हामीहरू यो घटनास्थलमा आएका छौँ र हामीहरूले केही अवलोकन पनि गरिसकेका छौँ र अहिले यहाँका स्थानीयवासीहरूसँग चाहिँ हामी खास के भएको थियो भनेर चाहिँ हामी यहाँ प्रश्नोत्तर गर्न जाँदैछौँ। यहाँहरू तिनैजनालाई हामी यहाँ कुराकानीमा सर्वप्रथम स्वागत गर्न चाहन्छौँ। खास तपाईँ बताइदिनुहोस् न तपाईँको।
धन्यवाद। धन्यवाद। म हरिप्रसाद पाठक, यो टोल सुधार समिति बासुकीनाग टोल सुधार समितिको अध्यक्ष।
हजुर हजुर।
र यो घटना चाहिँ आज बिहान 7:15 जाँदाखेरिमा यो घटना घटेको भन्ने कुरा सूचना गर्नुभएछ हाम्रो सुमन श्रेष्ठजीले। त्यसको आधारमा प्रहरीलाई खबर गरियो। प्रहरीलाई खबर गरेपछि मलाई पनि हाम्रै टोल सुधार समितिको सदस्य विशालजीले मलाई फोन गर्नुभयो। त्यसको लगतै म आएँ। यहाँ आइसकेपछि हामीले अब झ्याल चाहिँ खुला देखेकौँ। झ्याल चाहिँ खुला, त्यसमा डन्डी बारहरू चाहिँ लगाइराखेको थियो। अब भित्र हेर्ने अवस्था त थिएन, तर झ्यालबाट हेर्दा ह्याङ्गिङ भएको भन्ने देखियो। देखिसकेपछि प्रहरी प्रशासनले मुजुका उठाउने सबै कामहरू गर्यो। गरिसकेपछि अनि वडा अध्यक्ष लगायत सम्पूर्णको उपस्थितिमा चाहिँ अहिले यो चाहिँ सब वाहनमा हालेर पठाइसकेको अवस्था छ।
यो घटना देख्ने सर्वप्रथम यो घटना देख्ने मान्छे चाहिँ को हुनुहुन्छ?
सुमन श्रेष्ठजी हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो योभन्दा 5 घर पर उहाँको पनि तरकारी पसल राख्नु भएको छ।
5 घर पर।
उहाँले तरकारी पसल राखेर बस्नु भएको मान्छे हो।
हजुर।
उहाँकै चाहिँ तरकारी पसल राखेको सामान चाहिँ यहाँ त्यो बहिनीले ल्याएर तरकारी राख्न थाल्नु भएको रहेछ। त्यसकै आधारमा उहाँ तरकारी किन्न आउने आवजात गरिराख्ने भएको हुनाले उहाँले किन उठेन भनेर हेर्दाखेरिमा यो घटना देखेको भन्ने कुरा चाहिँ जानकारी चाहिँ हामीलाई बिहान उहाँले गराउनु भएको थियो।
उहाँको उमेर चाहिँ कति वर्षको थियो जुन अहिले?
म मृतकको उमेर चाहिँ 29-30 वर्षको अन्दाजी भन्ने कुरा आएको छ।
हजुर, उहाँ के अरे वैवाहिक सम्बन्धमा हुनुहुन्थ्यो कि एकल हुनुहुन्थ्यो?
वैवाहिक नै भन्ने कुरो छ। वैवाहिक सम्बन्ध भइसकेको, तर के चाहिँ 10 वर्ष विवाहित मान्छे, 10 वर्ष विवाह गरिसकेको, 10 वर्ष अवधि भएको, तर बस्न चाहिँ 9 वर्ष चान्चुन सँगै बसेको र अहिले चाहिँ 6-10 महिना भयो। उहाँहरू दुईजना चाहिँ फरक फरक, एकजना ढलमलमा बस्नुहुन्छ अरे श्रीमान, उहाँ चाहिँ यहाँ बस्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले जानकारी पाएका छौँ।
छोराछोरीहरू चाहिँ के छ उहाँको?
छोरा एकजना छोरा 8 वर्षको, उमेर 8 वर्षको, उहाँ चाहिँ त्यो बहिनीको माइतीमा राखेको छ अरे छोरालाई भन्ने सुनेको छौँ हामीले,
एकजना कति वर्ष? 8 वर्षको छोरा हुनुहुन्छ उहाँ, माइतीमा राख्नु भएको छ।
माइतीमा।
अब यो घटना अचानक भयो होइन, यहाँहरूलाई पनि अचानक थाहा भयो होला होइन। हजुरहरूलाई चाहिँ के लाग्छ? किनकि हजुरहरू छरछिमेक भएको कारणले गर्दा पनि 10 वर्ष पहिला 10 महिना पहिलादेखि सम्बन्ध राम्रो छैन भन्नुभयो होइन। यो चाहिँ कुनै अहिलेको जुन लकडाउन भइरहेको छ, कोरोना छ, विभिन्न किसिमको अहिले सुसाइड केस यो कोरोनाको कारणले गर्दा पनि धेरै बढिरहेको छ होइन। यो हो या उहाँहरूको पारिवारिक कुरा हो कि तपाईँहरू छरछिमेक भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ के हो जस्तो आशंका के लाग्छ?
अब यसलाई विभिन्न एङ्गलबाट हेर्नुपर्ने अवस्था आउँछ। एकजना महिला सिङ्गल बसेको अवस्था, श्रीमानसँग छुटिएर बसेको अवस्था, अनि प्लस के छ त भन्दा मजदुर गर्ने, यहाँ उहाँले यो पसल राख्नुभन्दा अगाडि उहाँ चाहिँ लेबर काम गर्नुहुन्थ्यो भन्ने कुरो मैले सुन्नमा आएको छ। उहाँले लेबर काम गर्ने मान्छे र हाम्रो टोल सुधार समितिबाट पनि उहाँले रात लिएर जानुभएको रहेछ 1 महिना 13 गते, वैशाख 13 गते।
हजुर,
भनेपछि उहाँ चाहिँ के छ त भन्दा यो लकडाउनको असर उहाँमाथि रहेछ भन्ने कुरा त्यो रात लिएर गएको आधारले पनि हामी भन्न सक्छौँ। र अर्को सेकेन्ड कुरा चाहिँ के छ त भन्दा उहाँहरू दुईजना छुटेर बसेको अवस्थाले गर्दाखेरिमा पनि के छ त भन्दा एक्लै बस्नु पर्दाको पीडा उहाँमाथि त्यो पनि रहेछ भन्ने कुरो भयो। र दोस्रो कुरा, तेस्रो कुरा के छ त भन्दा अब लकडाउनको अवस्थामा सिङ्गल बसेको अवस्था र प्लस के छ त भन्दा अहिलेको प्रवृत्ति, अब दाङको घटना एउटा आएको छ, अब त्यो लाइभ भएको पनि भन्ने कुरा पनि अघि त्यहाँ कुरा भइराखेको थियो। त्यसको आधारमा पनि के छ भने यो प्रविधिले पनि उहाँलाई चाहिँ के छ त भन्दा बेला बेलामा चाहिँ ह्याङ्गिङ हुने अवस्था आउने फेरि छोड्ने, आउने फेरि छोड्ने भएन कि जस्तो पनि देखिएको भन्ने कुरा आइरहेको छ यहाँ उसमा चाहिँ। त्यसले गर्दाखेरिमा त्यो प्रविधिले पनि अलिकति उहाँलाई मेन्टेनली बनायो कि भन्ने कुरो पनि हामीलाई लागिरहेको छ।
जस्तै मैले हजुरलाई केही सोध्न चाहेँ, हजुरलाई केही थोरै अगाडि बढिदिनुहोस् हजुर। यहाँ उहाँले तरकारी पसल पनि राख्नु भएको रहेछ, सानो किचन पनि रहेछ, बेड रहेछ, एउटा सटरमा उहाँले सबै कुरा गरेर बस्नुभएको रहेछ। कति समय भयो उहाँले यो पसल राख्नुभएको?
यो उहाँले त्यही 15-20 दिन जति भयो।
15-20 दिन भर्खरै,
हजुर,
7 गते भनेपछि आज कति गते हो?
15 दिन भयो,
15 दिन।
15 दिन भयो होइन।
आज 20 गते, 15 दिन भयो।
15 दिन।
उहाँको घर चाहिँ कुन ठाउँमा, माइती कुन ठाउँमा, हजुरहरूलाई केही जानकारी छ?
अब सुन्नमा आएअनुसार उहाँ उदयपुर घर, माइती पनि उदयपुर नै भन्ने चाहिँ बुझिएको छ।
अहिले यो घटना चाहिँ तपाईँहरूले बिहान चाहिँ कति बजे थाहा पाउनुभयो?
बिहान त्यही 7 बजेर 15 मिनट जतिमा चाहिँ त्यतिखेर हामीले थाहा पायौँ।
उहाँको आफन्त इष्टमित्र कोही आउनुभएको छ अहिले?
उहाँको ससुरा पनि यहीँ हुनुहुन्छ।
उहाँको श्रीमान आउनुभयो, उहाँको दिदी आउनुभयो, अरू ससुरा यहीँ हुनुहुन्छ अहिले, यहीँ नै हुनुहुन्छ उहाँ नै हो ससुरा उहाँको।
हजुर, कहाँ हुनुहुन्छ तपाईँ हुनुहुन्छ? थोरै अगाडि आइदिनु।
ल ल
तपाईँ ससुरा हुनुहुन्छ, तपाईँको बुहारी हुनुहुन्छ। किन यस्तो के भएको जस्तो लाग्छ? तपाईँ एउटा पारिवारिक मान्छे भएको कारणले गर्दा पनि अरूलाई भन्दा तपाईँले अलि बढी थाहा हुने स्वाभाविक हो, के जस्तो लाग्छ सर?
हजुर, मैले सर यस्तो भयो, म चाहिँ बढी जस्तो म उता काभ्रे बस्थेँ। यो लकडाउनले गर्दाखेरि आएर म यहाँ छोरा माथि रहेछ, बुहारी यता रहेछ। अनि बुहारीले अब के अब पसल खोलेछ, राम्रो गरेछ बुहारी भनेर भने मैले त।
म एक दिन आएँ यहाँ अस्तिको दिन, ठिकै छ राम्रो।
तपाईँको छोरा बुहारी छुट्टिनुको कारण चाहिँ के केही मनमुटाव झैझगडा केही थियो, के थियो? आर्थिक अवस्था थियो कि केही शङ्काको के के थियो सर?
त्यो झगडा सगडा केही थिएन सर, मलाई थाहा भएन त्यो चाहिँ
10 महिनादेखि उहाँहरू सँगै हुनुहुन्न, छुट्टिनु हुन्थ्यो अरे त झगडा नभइकन किन छुट्टिनु?
छुट्यो त्यो। अनि के भयो त भने खै त्यही मनमुटाव उनीहरूको के भयो, तिम्रो काम तिमी नै गर्नु, म आफ्नो काम आफै गर्छु भन्नु।
तपाईँको छोरा चाहिँ के काम गर्नुहुन्छ?
यस्तै मिस्त्री काम गर्छ अनि बुहारी पनि मिस्त्री कामै गर्ने जस्तो।
मिस्त्री काम गर्नुहुन्छ। बुहारीले पहिला के गर्नुहुन्थ्यो? अहिले चाहिँ उहाँले तरकारी पसल राख्नुभयो।
हजुर, तरकारी पसल।
तपाईँहरू पारिवारिक मान्छे भएको कारणले गर्दा पनि तपाईँहरूलाई केही थाहा हुनुपर्ने हो। उहाँ आर्थिक अवस्थाले नै सुसाइड गरेको त पक्कै पनि होइन होला।
त्यही अब सर, अब खै मैले
भन्नु भएन तपाईँहरूले छोरा बुहारी मिलेर बस, सँगै बस भनेर भन्नु भएन कहिले बुहारीले?
हजुर मैले त भनेको समय हुन्छ नि बुवा भनेर भन्थ्यो। अस्ति दिन त मैले सम्झाएको हुन्छ बुवा ठिकै छ नि भनेर।
अनि किन रहेछ सँगै नबसेको कारण?
अब अलिकति छोरा अब
तपाईँले मनमा लागेको कुरा तपाईँले प्रष्ट भन्न सक्नुहुन्छ, तपाईँलाई केही अप्ठ्यारो हुँदैन, भन्दा हुन्छ।
अलिक लङ्कामा जाने, अलिक टाढो काममा जाने होइन।
तर थाहा भएको कुराहरू सबै भनिदिनु।
अनि अलिक अगाडि आउँदाखेरि बुहारीले भन्थ्यो किन यस्तो ढिलो आएको भनेर भन्थ्यो। अब काममा त कोही बेला रात पर्छ, ओभर टाइम काम गर्नुपर्छ, त्यही भएर त्यस्तो भएको भनेर भन्नुहुन्थ्यो।
बुहारीले छोरालाई, तपाईँको छोरालाई शङ्काको दृष्टिले हेर्नुहुन्थ्यो भन्ने तपाईँको कुरा रह्यो।
हजुर, अनि भन्छ छोराले भन्छ हाम्रो मसला सिद्धिँदैन, कहिले कहिले यस्तो हुन्छ, ढिलो हुन्छ, त्यही भएर।
नानी बाबु के हुनुहुन्छ तपाईँको? नाति नातिना के?
मेरो नाति छ 8 वर्षको।
8 वर्षको हुनुहुन्छ,
हजुर, मामालामै राखेको छ फेरि।
मामालीमा राखेको।
हजुर
भनेपछि 8 वर्षको नाति मामा घरमा राखेको, तपाईँको बुहारी छुट्टिएर यो सटरमा बसेको, तपाईँको छोरा अर्को ठाउँमा बसेको, यो सबै प्रकृति हेर्दा चाहिँ बुवा तपाईँहरूको छोरा बुहारीको सम्बन्ध नराम्रो भएको हामीहरू प्रष्ट थाहा पाउन सक्छौँ होइन?
हजुर हजुर हजुर।
अरू केही छ कुनै साथीहरूको केही प्रश्न?
यो घटना हुनुभन्दा अगाडि एक दुई दिन अगाडि त्यस्तो केही मनमुटावहरू भएको थियो, झैँ झगडा भएको थियो?
छैन, म थाहा भएन सर,
त्यस्तो चाहिँ तपाईँलाई जानकारी छैन है?
छैन।
तपाईँको परिवारको सदस्यहरू अरू को को हुनुहुन्छ यहाँ?
समस्या मेरो त माइला छोरा बुहारी पनि छ, यहीँ छ।
हजुर, होइन नि, यहाँ अहिले यो जुन स्पोर्टमा जुन घटना भएको छ, घटनास्थलमा चाहिँ को को हुनुहुन्छ भन्ने कुरा।
अहिले त म भर्खरै आइपुगेँ सर, म पनि माथि ड्युटी काममा गएको थिएँ।
तपाईँ घर पक्षको हुनुभयो, उहाँको माइती पक्षको चाहिँ कोही आइपुग्नु भएको छ कि छैन?
छैन छैन सर, ए दिदी छ, दिदी छ,
कोही आइपुग्नु भएको? कहाँ हुनुहुन्छ दिदी?
दिदीहरू आउनुभएको थियो, जहाँ गइसक्नुभयो।
गइसक्यो।
गइसक्नु के भन्नुभयो उहाँले चाहिँ? हजुरहरूसँग कुरा भयो कि
होइन, त्यस्तो खासै कुरा त केही हुन पाएन, अब खासै केही भन्नु भएन।
केही भन्नु भएन है?
हजुर।
यो लगभग यही महिनाको 7 गतेदेखि यहाँ तरकारी दोकान गरेर बसेको यो बहिनी। उसले भन्थ्यो म एक्लै हो, मेरो बुढा टाढै अलग्गै बस्छ, म तरकारी गरेर चाहिँ गर्छु। अनि बिहानमा तरकारी लिन पनि जान्थ्यो आउँथ्यो, यो आफ्नो गुजारा चलाइरहेको थियो। थाहा छैन अब राति के भयो कसो भयो थाहा। बिहान चाहिँ आज सटर पनि खोलेन। सटर नखोलिसकेपछि उताबाट एउटा त्यहाँ भाइ आयो, भाइ आएर चाहिँ किन खोलेन, पछाडिबाट ढोका ढकढक गर्न गयो, ढोका लक रहेछ। अनि झ्यालबाट अलिकति पर्दा निकालेर हेर्दा त ऊ झुन्डिरहेको अवस्था रहेछ। अनि त्यसपछि घरबेटी पनि यहाँबाट उठ्नुभयो, घरबेटी र अनि सबैले हल्लाखल्ला गर्न आयो। मैले हो पुलिसलाई फोन गरेको। अनि फोन गरेपछि लगभग आधा घन्टा जतिमा पुलिस पनि आइपुग्नु भयो। पुलिसको भ्यानहरू गाडीहरू सबै आइपुग्यो र अहिले घटनाको चाहिँ छानबिन गर्दैछ। अब सत्य तथ्य के हो हामीलाई यो सबै जानकारी छैन। हामी मेरो घर यही हो, मैले देखेको यति नै हो अहिलेलाई।
करिब कति वर्षको चाहिँ महिला हुनुहुन्थ्यो उहाँ र चाहिँ तपाईँको?
ल हामीले देख्दाखेरि यो लगभग 25 वर्षको हाराहारीमा हुनुपर्छ, त्यति धेरै एजेड छैन, 20-25 वर्षको हाराहारीमा हुनुपर्छ।
यहाँ बस्दै आएको चाहिँ असार 7 गते भन्नुभयो।
असार 7 गतेदेखि यो पसल सुरु गरेको। योभन्दा पहिला अलिकति माथि 2-3 घर उतापट्टि चाहिँ त्यहाँ भाडामा बस्नुहुन्थ्यो।
हजुर,
अहिले तरकारी दोकान गरेर यहाँ बस्न थालेको चाहिँ असार 7 गतेदेखि।
असार 7 गतेदेखि हो। र के?
अनि उहाँ एक्लै बस्नुहुन्थ्यो कि को थियो यहाँ?
एक्लै नै बस्नुहुन्थ्यो उहाँ, एक्लै बस्नुहुन्थ्यो। अगाडि तरकारी बेच्नुहुन्थ्यो र पछाडि खाना बनाउने सुत्ने, त्यही पर्दा लगाएर पछाडि बस्नुहुन्थ्यो।
ए, एउटै सटरमा?
हजुर,
हजुरको चाहिँ यहीँ घर होइन?
मेरो घर यही हो। हामी उहाँलाई लगभग बिहानदेखि बेलुकासम्म देख्दै गर्छौँ।
हजुर चाहिँ छिमेकी पर्नु।
हिजो अलिकति उहाँले सटर पनि छिटो बन्द गर्नुभयो, लगभग 9 बजीतिर बन्द हुन्थ्यो सटर, हिजो चाहिँ लगभग 8:30 बजीतिर बन्द भयो हिजो सटर।
हजुर हजुर हजुर। ए, हिजो सटर अरू बेलामा भन्दा हिजो चाँडै गर्नु भन्नु।
हिजो अरू बेलाभन्दा हिजो अलिक चाँडै बन्द भयो।
हजुर हजुर हजुर।
र बिहान पनि म 5 बजी नै पसल खोल्छु, 5 बजी लगभग 7 बजीसम्म पनि सटर खोलेन। हामी पनि अचम्म मान्ने हुनसक्छ, कहिलेकाहीँ बिमारी भएर पनि उहाँहरू या सन्चो भएन होला, सुतिरह्यो होला भन्ने सोच्यौँ। तर उहाँबाट एउटा चाहिँ सुमन भाइ आयो, सुमन भाइ र चाहिँ ऊ भित्र चाहिँ हेर्दाखेरि चाहिँ ढोका लक थियो भित्रबाट र हल्ला खल्ला गरेर चाहिँ थाहा भयो, यो जानकारी भयो।
हस्,
अनि उहाँको के नानी बाबु पनि छ भने जस्तो लाग्यो।
सुनिएको छ तर हामीले देखेको छैन, एउटा छोरा छ भन्ने सुनेको छ।
ए, यहाँ चाहिँ उहाँ एक्लै बाबु हुनु?
उहाँ चाहिँ एक्लै बस्नुहुन्छ, हामीले जहिले पनि देखेका छौँ, देखादेखि नै एक्लै बस्नुहुन्छ।
श्रीमान चाहिँ आउनुहुन्न थियो कहिले पनि यहाँ?
श्रीमान आउनुहुन्न, कहिले देखिएन कहिले पनि।
हस्, धन्यवाद है।
अस्ति एक दिन आएको थियो अरे, तरकारी किनेर गयो अरे भन्छ। पैसा चाहिँ आज छैन, भोलि देऊला भनेको थियो अरे।
ए
ए, उहाँकै श्रीमानले चाहिँ तरकारी किन्नुभयो।
त्यो पनि सुने है। त्यसो भन्ने।
ए कस्तो खालको महिला जस्तो लाग्छ तपाईँहरूलाई यहाँ हेर्दाखेरि?
महिला त अब पातली गोरी गोरी।
होइन, कुनै त्यस्तो चाहिँ अलिकति चाहिँ जुन आज चाहिँ घटना घट्यो होइन, त्यस्तो चाहिँ जुन आज घटना घट्यो होइन, त्यस्तो चाहिँ तपाईँहरू हेर्दा सामान्य सोझो मान्छे कस्तो खालको जस्तो लाग्थ्यो भन्न खोजेको?
हजुर, खै त्यो त म केही अनुसन्धान गर्न सकेको छैन, केही थाहा छैन।
दर्शकबिन, यहाँ शर्मिला मगरले चाहिँ करिब 30 वर्षीय शर्मिला मगरले चाहिँ आत्महत्या चाहिँ यही कोठाभित्र गरेको देखिन्छ र यहाँ प्रहरीले चाहिँ मुचुल्का उठाउने काम गर्दै गरेको छ र आफन्तहरू पनि यति बेला आइसकेको र उहाँको श्रीमान पनि आइपुगिसकेको भन्ने बुझेको छ। र यहाँ स्थानीयको बिहान चाहिँ करिब बिहान 5 बजे यो पसल चाहिँ खोल्ने गरेको थियो र आज चाहिँ पसल नखोलिसकेपछि स्थानीय मान्छेहरू आएर चाहिँ भित्र गएर हेर्दाखेरि झुन्डिएको अवस्था देखेपछि प्रहरीलाई चाहिँ बोलाएको बुझिएको छ। दर्शकवृन्द, फेरि यस ठाउँमा चाहिँ सयौँ मान्छेहरूको चाहिँ भिड चाहिँ
खोइ कुन जिल्ला हो त्यो त मलाई थाहा।
देख्न सकिन्छ। यहाँ धेरै चाहिँ मान्छेहरू यो ठाउँमा चाहिँ आएको देख्न सक्छौँ।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।